हेलो, गुड मर्निङ साथीहरू, गुड मर्निङ। म चाहिँ आज यहाँ छेमाको करेसा बारीमा, यो काउसीको करेसामा चाहिँ सानो भिडियो बनाउँदैछु। आज चाहिँ हाम्रो कालो बेसार, पत्थरजटा, करी पत्ता, गोरथाप्लेहरू रहेछ। अनि त्यो सानो मैले थाहा पाएको जानकारी सेयरिङ गर्नको लागि सानो भिडियो बनाउँदैछु है साथी हो। यो गर्मी भइरहेछ आज है, हुन त बिहानै छ है, तर गर्मी भइरहेछ यहाँ। यो देख्नुभएको पत्थरजटा हो, यो जायपत्री कि सयपत्री के हो, यता चाहिँ अरू म मेरो अरू भिडियोमा देखाइन्छु। ल, हाम्रो छेमाको करेसाबारी। यो चाहिँ अहिले चर्चित छ अहिले। पहिला चाहिँ हाम्रोमा त्यस्तो हुँदैन, त्यस्तो चर्चा थिएन। यो चाहिँ कालो बेसार। अब हामीले चाहिँ सानो सानोमा चाहिँ मैले थाहा पाएअनुसार गाउँमा चाहिँ के गर्थ्यो भनेदेखिमा नास लाग्दाखेरि यो खानु भन्थे, अनि खान सकिँदैन थियो। अनि नौनी घिउभित्र हालेर कुत्लुक कुत्लुक निल्थ्यौँ गाउँमा। यसलाई के भन्दो रहेछ, कालो बेसार। यसरी लाउँदाखेरि हुँदो रहेछ यो कालो बेसार। यस्तो राम्रो आएको छ है यो काउसे खेती। अनि यो के भन्छ, गोबर थाप्रे। यो गोबर थाप्रे रहेछ। यो गोबर थाप्रे चाहिँ हामी चाहिँ सानोमा पहिला के गर्थ्यौँ भनेदेखि ज्वरो आउँदाखेरि यो दिन्थे। अनि के भन्छ अब यहाँ अहिले अल्सर भन्छ न, पहिला अब के दोख हुन्छ भन्थे। दोख हुँदा यो गोबर थाप्रे खान्थ्यौँ, पिनेर झोल बनाएर दिन्थे गाउँमा। कालो बेसार यता पनि रहेछ। यो चाहिँ रहेछ के भन्छ यसलाई, यसलाई के भन्छ भनेदेखि तुलसी, तुलसी रहेछ। यता रहेछ, यता पनि रहेछ। अनि यता यो गोर्खाप्रे, यता के अरे कालो बेसार यहाँ पनि रहेछ। खुर्सानी चाहिँ राम्रो सफा रहन्छ। ल साथी हो, कालो बेसार चाहिन्छ भने यहाँ सम्पर्क गर्नुहोस्। यहाँ यस्तो रहेछ कालो बेसार। ल, अनि यो करी पत्ता, यो करी पत्ता पनि यो दालमा भिजाएर खाँदा रहेछन्, दालमा खाँदा रहेछन्। यो चाहिँ इन्डियनहरूले प्रायः जसो यो क्यान्सर प्रतिरोधात्मक भन्दो रहेछन् यसलाई। उनले दालमा त्यसरी खाँदो रहेछन्। करी पत्ता यस्तो छ काउसीमा। ल, अनि यहाँ तल पनि यस्तो छ। यो एउटा के हो, यो के भन्छ यो, खै यसको नाम चाहिँ के हो, के भन्छ, ऊ जस्तो रहेछ, स्ट्रबेरी जस्तो रहेछ, के हो मलाई थाहा भएन। यो के हो मलाई थाहा भएन। यो रहेछ। यो वन, यसलाई चाहिँ हामीले पहिला के भन्थ्यौँ, यसलाई वन धनियाँ भन्थ्यौँ, वन धनियाँ भन्थ्यौँ यसलाई हामीले चाहिँ। यसको पनि मिठो भन्छ। ल, कालो बेसार यहाँ पनि रहेछ, फुल रहेछ। कालो बेसार यहाँ पनि छ। ल, कालो बेसार यहाँ छ। घिउका मारी, ल घिउका मारी यस्तो छ यहाँ काउसी खेती। यो चाहिँ छेमाको, अब हाम्रो भाषा चाहिँ छेमा भन्छौँ सानीमालाई, अरूले के के भन्छन्। ल, करी पत्ता। अब यता यो आयो, यसलाई के भन्छ भनेदेखि यसलाई चाहिँ मृगौलामा लागेको, पत्थरी, यसले झार्छ। मैले पनि खाएर झारेँ। मृगौला अपरेसन गर्नुपर्छ भने चाहिँ मैले यो खाएँ, झरो। यसलाई चाहिँ पत्थर जटा भन्दो रहेछन् नेपालीबाट। यो चाहिँ मैले चाहिँ यो जायपत्री कि सयपत्री के भन्ने फुल रहेछ। ल, यहाँ यो हाम्रो सानीमाको यो काउसी खेती।